Good morning once again, welcome to my Dinesh Thapa YouTube channel. आज पनि म अस्ति जस्तै फेरि यहीँ दानापुर कञ्चनमा आइपुगेको छु। आज चाहिँ हाम्रो यहाँ सायद अन्तिम ढलाइको कारवाही हुँदैछ। त्यो जनशक्ति यानि कि मेन पावरको ज्यादा जरुरत थियो, त्यसकारण हामी सबै जम्मा हुनेवाला छौँ। अब एकछिनमै फेरि यहाँ ट्रलीमा मिक्सरहरू आउँछ, त्यसपछि सबै जम्मा भइसकेपछि हाम्रो काम सुरु भइहाल्नेछ। ल साथीहरू, आज चाहिँ हाम्रो ढलाइको काममा चाहिँ यहाँ कोइलर हो नि कि बोइलर हो? कोइलर। ल चारवटा खसी, 1 2 3 चारवटा खसी ढालो चाहिँ ढाल्नु भएको रहेछ। यहाँ चाहिँ तयारी हुँदैछ फुल। जो पनि आउनुहुन्छ फुल खाने मौका छ आज होइन। रक्सी छ कि नै दाइ? रक्सी नै रहेछ।
ओ भाइ, त्यो खुट्टामा सानो सानो काटेर खुट्टा राख्नु खुट्टा टाउको।
ल साथीहरू, यो पेन्टिङको काम पनि भ्याइसकेको रहेछ। अनि यो प्लेन वास यही नै हो, आज पुरा ढलाइ गर्नेवाला इलाका, यो पुरै ढलाइ गर्नु छ आज। बाँकी पेन्टिङको काम चाहिँ भइसकिएछ। यता भित्र पनि पुरा पेन्टिङ भइसकेछ, सिलिङ पुरा पेन्ट भइसकेछ। किचन एरिया सब पेन्टिङ भएर अब बिल्कुल आज सायद ढलाइ भएपछि सायद फाइनलै हुन्छ होला आज।
यहाँ एउटा दाउ चाहिँ यस्तै बनाउन पठाएको थियो। तँलाई ग्यास पनि बनाउने भनेको त गाउँ गएर भोलि। हेलो, ए अस्पतालमा फोन गरेर रहेछ होइन? ए
यो लिची त राम्रो छ नि होइन अहिले?
आँप पनि, यो आँप पनि बाक्लै फल्दो रहेछ, पछि त झऱ्यो होला होइन।
लिचीको साथ भित्र।
ल यो पनि ढलाइ भइसकेछ र हाम्रो मौलो पनि पेन्ट भएर बिल्कुल रेडी छ।
ए टमाटर 2 केजी गरेँ
मन्दिर पेन्ट भएर एकदम चम्केछ साथीहरू।
अनि माइलीसँग खुर्पी सार्ने
बाँकी यता अझै पनि अलिकति
माइलाले भन्नु
प्लेन बनाउने काम चल्दैछ। आज फेरि मिक्सर आयो भने फेरि एकछिनमै यो ढलाइ भइहाल्छ। फेरि मेसिन आउने हो कि होइन त? मेसिन आयो भने त घुहार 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 घुहार।
हिजो भनेको खै अहिलेसम्म साला लेआउट गर भन्यो यहाँ मेसिन।
काँक्रा धेरै ल्याइयो तपाईँ के त हुन्छ। ओहो, आउनुपर्छ त, आउने आउने एक हिलो राति पर पर्छ गर्ने कति हो र अहिले पनि 12, 14, 15 केजी ल्याएको नि। आउने गरेर मात्रै नि यार। हाम्रो त्यो मान्छे पनि त्यहीँबाट आफूले त त्यही।
साथीहरू यो फाइनली हाम्रो मिक्सर पनि आइसकेछ। बाटो भन्ने साँगुरो छ, हेरौँ कसरी ल्याउँछ। अस्ति यही बाटोमै ट्रली चाहिँ यहाँ खसेको थियो। अब यसको चाहिँ फेरि कसरी ल्याउँछ, घुम्दै त छ यो। यसको साइज हेर्नुपर्छ कत्रो साइज छ। गयो एउटा चक्का जान लाग्यो। अब यो यसको इन्जिनसितै आउन मुस्किल भयो। अब यसरी धकेलेर यसलाई त्यहाँ हामीले आफ्नो डेस्टिनेसनसम्म पुर्याउनु लागेछौँ। फेरि यसरी
तिम्रो सिधा अगाडि चाहिँ टाउको गरा लकवा हुन्थ्यो के?
थाम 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 थाम। ओइ जान ल। आजको रेन्फोर्समेन्टहरू चाहिँ तर अस्ति जति छौँ त हामी, अस्ति त 22 जना थियौँ त खै 3 6 9 12 15। अब को को हुनुहुन्छ भन्ने अब यहाँ देखिन्छ।
माटो छ भन्छन् कि कसले माटो हालेछ भनेको माटो छैन भन्छ कि,
मैले
हेर्दा माटो चाहिँ छ,
घर मुनि गरेको पातलो गरेको फुट्दो रहेछ क्या।
माटो छैन भन्छ सुन्नेहरूले।
जति चाहियो त्यति मात्रै बनाउने हो के?
हो काका भाइ,
पानीले इसारा गरिरहेको छ,
ल है गडाङ गुडुङ पनि गर्यो। अब क्या होला फेरि?
ए रक्सी खान पहिले फेरि बनाउँछ रक्सी पनि पानी आएको
पानी ढलाई भएन भने त
ढलै नखाने खाए गिलास पहिले निकाल्नु थियो यार।
होइन पानी आएपछि रक्सीलाई के असर पर्छ?
ढलाई भएन भने त पाइन्न।
होइन खान दिन्न, ढलाई भएन खान दिन्न नि त भोलि ढले खायो नि जानु।
भोलि ढलाइ भने भोलि खाने।
झ्याप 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 सरेन।
पहिला सिमेन्ट गाड्ने हो, पहिला सिमेन्ट ल्याउने हो।
ल त साथीहरू, एक झपक काम गरियो अब। अनि एकछिन अब नास्ताको ब्रेक, नास्ता खाइन्छ। हालत भने यस्तो भएपछि अब ढलाइ गर्दा आफै लेबर आफै मिस्त्री सबै आफै हो। यो हालत पनि अब यस्तै छ, ठिकै छ, केही भएन। यसलाई जाने बेला स्याटसुट खोलेर फालेर फेरि अर्को कपडा लगाएर जानु पर्ला। ल साथीहरू, हाम्रो नास्ता चाहिँ सुरु गरियो। यो आज कोइला रङमा
मासु कसले भुटो
दामी छ है।
रोटी बनाउने र रोटी त यस्तो खाने, यो पातलो त ठिक हुन्न। मैले खान्न मासु खानु
दाइको चिसो कहाँ गयो? चिसो तातो।
पैसा दिने कोही छैनन्। तिमीले एउटाले दिए हुन्छ र? एउटा कुरा गर्नु म दिइदिन्छु कुरा।
अलि खाके हामीले डुडु देखायो बुढा मान्छेले।
सबैसँग पैसा भएको किन दुःख थियो त?
पैसा बहुत छ, यसलाई चाहिँ अब खाइसके नि गर्नु पर्छ।
आएर।
हामीले खाँदैछौँ, खाइसक्यो फेरि।
छोराले गर्छ नि यस्तै, साइलाको छोराले यस्तै गर्छ नि, लिम्बुहरू बनाएर।
त्यही त हो, लिएर कुरा गर्नु भनेको भएन।
ल त साथीहरू, अहिले पानी परेर पानी पनि बिद भइसकेको छ। हामीले नास्ता पनि गरियो। अनि अब फर्स्ट सिफ्ट खत्तम भएर अब सेकेन्ड सिफ्ट वर्किङको लागि, सेकेन्ड सिफ्ट ढलाइको लागि हामी अब तयार भइसकेका छौँ। आकाश भने अहिले पनि देख्न सक्नुहुन्छ एकदम कालो कालो बादलसँग अलिअलि फेरि पानी त परिरहेछ, फेरि भन्छ सिमसिमे पानी परिरहेछ। त यो छ यहाँको अहिलेको अवस्था। हाम्रो भवन अहिले पेन्ट गरेर एकदम चम्किसकेको छ भने मन्दिर कुलान थान पनि चम्किसकेको छ। अब आधा जति ढलान भइसक्यो, आधा इलाका अझ पनि बाँकी छ। त हामी अब सुरु गर्छौँ केही बेरमै।
धेरै तास खेलेर तास खेल्ने, रातभरि अमिलो बस्ने, रक्सी त मैले पनि खान्छु, तर राति अमिलो बसेर
यो त अब आज निकाल्न पर्छ यता फोहोर चाहिँ।
लेखेको पनि होला।
यसले त बिमारी भएको छ यहाँ। अब ल हेर यहाँ हेर।
ल साथीहरू, अहिले यति इलाका चाहिँ हामीले ढलाइ गरिसकेका छौँ। लगभग 5 या 6 मिक्सर लाग्यो यति ढलानको लागि। अब अगाडि भनेको हामीले यो वाला इलाका गर्नु छ।
बुढो मान्छे यार। ल भयो यो। ल साथीहरू, यो पानी अलि ज्यादा नै पर्यो अहिले। यो सिमेन्ट बग्ने भयो नि त होइन, यसरी त ढलाई गरेको पुरा केही फाइदा हुन्न होला। त्यस कारण हामीले अहिले केही समयको लागि यो मेसिनलाई बन्द गरेका छौँ साथीहरू। अब पानी रोकियो भने दोबारा हामी फेरि सुरु गर्नेछौँ। अहिले बारिस अलि हेभी नै गइरहेछ, त्यसकारण सिमेन्ट यसको ढलाइको सिमेन्ट बग्ने चान्स अलि ज्यादा रह्यो। त्यसकारण हामी केही समयको लागि ब्रेक गर्छौँ।
पानी आइरहेको भ्याइन्छ।
पानी आएर
अझै फेरि पानी पऱ्यो यार, बगाएर सिमेन्ट
त्यही त।
हाल्दै आउँ के गर्नु? पछि सम्माउने नि।
यता हाल्ने आउने क्या यही हो खोल्ने यता बाटो खोल्नेतिर
सब यता यो हाल्दै हाल्ने सुरुमा हाल्दै आउने, अनि त्यही माथि नकार्ने।
यो पानी फेरि
केही हुन्न कि चराइ पछि
होइन,
जसरी सजिलो हुन्छ त्यसरी गर न।
सम्माउने
अब जसरी सजिलो हुन्छ उसै गर, तर यो काम दोबारा हुन्छ।
दोबारा त भइसक्यो पऱ्यो।
अब उताबाट पातलो पातलो पहिला पातलो पातलो हाल्दै आए, त्यहाँबाट पछि फेरि यतातिर
यो काम चाहिँ कति बेला बनाए? हिजोदेखि यो काम हो। म बला उहाँ यहाँ
ले गरमले तर त्यो मसला ठिक छ, त्यति हुन्छ।
यसैले पुग्छ के?
ल साथीहरू, हामी अब ढलाइको अन्तिम अन्तिमतिर पुगिसकेका छौँ। अब यो लास्ट मिक्सर गरेर हामीले अब यसलाई प्लेन गर्दैछौँ।
आज बिहान 6 बजेदेखि यो पुरा स्ट्रेन्थले हैन, पुरा स्ट्रेन्थले टोटल्ली काम गरियो।
आई हामीले अहिले अन्तिममा रहेको जानकारी गराउँदै।
काम कति गरियो भन्ने चाहिँ यो हात हेरेपछि थाहा लाग्छ साथीहरू। यो हात हेर्नुहोस् है, सिमेन्टले कति खायो यो हात, अनि मान्छेहरूको के के यहाँ अब कन्डिसन भएछ भन्ने यहाँ ड्रेसअप हैन, अनि यो सबै चिज देखेर थाहा लाग्छ। काफी मेहनत गरियो आफ्नो कुल देवताको लागि, आफ्नो कुल थानको लागि यति गर्नु नि पर्छ। यहाँ 60 वर्षको दाइले पनि यहाँ ननस्टप बिहान 6 बजेबाट कन्टिन्यू गरिरहनु भएछ। अलिकति पनि कहीँ थाकियो भनेर अलिकति पनि बिल्कुल बताउनु भएन। सबैलाई मोटिभेट गरेर चाहिँ यत्रो गर्न सम्भव भयो। हामीले बाहिरको सिर्फ एक दुईजना मिस्त्री मात्र राख्यौँ, बाँकी टोटल्ली हामी आफै पुरै पुलामी परिवारले गरेको हो। ल हेर्नुहोस् कहाँबाट भन्दा यो पुरै आजको इलाका अझ दाहिनेपट्टि पनि अलिकति प्याच बचेको छ, यो पुरै आज हामीले नै गरेको। योभन्दा पहिला यो घरको पुरा पेन्टिङहरू भइसकेको थियो एक दुई दिन पहिला। त्योभन्दा पहिला हामी यो बाउन्ड्रीहरू प्लास्टर गर्न र यसलाई यो इलाकालाई प्लान गर्न पनि आएका थियौँ र आज फाइनल डे हो। यसपछि भने हामी एकैचोटि कुलपूजाको केही दिन पहिला, एक दुई दिन पहिला आएर फेरि फाइनल साफसफाइ गर्नेछौँ। र अहिले यो खतम भएपछि फेरि हामी खाना खाएर यहाँबाट फेरि आफ्नो आफ्नो गन्तव्यतिर लाग्नेछौँ। यो छ आजको दिनभरिको हाम्रो यहाँको काम। ल त साथीहरू, आजको हाम्रो ढलाईको काम पनि यहाँ आएर समाप्त भयो। देख्न सक्नुहुन्छ यो इलाका लास्टसम्मै आज हामीले ढलाई गरेर भ्याइयो। यो बाहिरको एक दुईजना मिस्त्री छोडेर बाँकी सबै हामी आफै लागेर पुरै ढलाईको काम अनि यो बाउन्ड्रीको प्लास्टर साथै भित्र बाहिरको पुरै पेन्टिङ समाप्त गरेर अब हामी जान लागेका छौँ। अब टाइम पनि काफी भइसकेछ, अब खाना खान्छौँ अनि फेरि आफ्नो गन्तव्यतिर फर्कनुपर्छ।
गगन त त्यहीँ बस्छ।
ल अब ढलाई भ्याइएको र अब हाम्रो खाना पनि अब सुरु हुनै लागेछ। यहाँ चाहिँ अब खाना पनि लागिसक्यो, अब खाएर अब जानुपर्छ होइन त? आउनु दाइ।
चेन्ज गरेर आउने कि यत्तिकै
सबै खाइन्छ, टाउको साउको जे भए पनि खान्छ। यो भात पनि यो निकाल त बहिनी, अहिले खाइ
भात एकदम मलाई पनि एकदम कम है। म त
यता आऊ भाइ।
तर गल्ती गरियो त यार, एकदम गल्ती गरियो।
होइन यहाँ
रोटी त अहिले हो क्या, एकन गाँस दिए।
के बिहान भात खाने अहिले रोटी खाने त्यस्तो भएन नि।
बिहान नास्ता ल ल सुरु गर।
ले।
ल
होइन म त नलिने अहिले त।
ले के ले।
ल दाइ लिनु।
म त चिसो ल ल ल ल
ए दाइ ड्रेसै चेन्ज नगरेर बस्नुभएको छ यहाँ।
दाग लागेर सेतो भेष मैया ला ल। सिङ्गापुरको भेष भान्जीले दिएको, मलाई पनि त्यो भान्जीले दिएको। यता
दुईटा रोटी खाएको छ।
रोटी त खाएको क्या।
होइन गल्ती पनि गल्ती गरियो
के भयो?
मिस्त्रीहरू त हात खुट्टा मलाई दुईटा मात्रै, दुईटा मात्रै। खुर्सानी छ, हरियो हरियो खुर्सानी बढ्छ, टोक्न पर्छ। पानी पनि कहाँ हाल्ने?
माल त पानी हाल्नु पनि केही पनि भएन।
पानी हाल्ने त स्वादै आउनु मलाई।
खानु अलिकति।
रोड चटनी कुनी ढङ्ग त छैन।
स्पेसल चाहिन्न क्या, स्पेसल खाने होइन, मासु र भात खाए भयो।
अरू मासु र भात त मेरो फेरि बानी खानी छ 6 बजे।
बुहारीको चाहिँ नि हात घुँडा दुख्छ हुन्छ।
6 बजे हो, त्यही 6 बजे यसले उनीहरूले नास्ता खान्छन् टन्न खाएर, अनि 8-9 बजे खान्छन्। तर मैले ज्योतिषीले भनेको घाम सधैँ खान्छु। होइन हो ऊ रोक्सी र भात चर्पै रोक्सी पनि टकार्ने, त्यहाँबाट भात पनि च्याप्प खायो सुत्यो।
म त जतिखेर पनि जतिखेर परिवार खान्छ त्यतिखेरै मासु खान्छु। मेरो त त्यस्तो ऊ छैन।
म त परिवार ऊ खाइन्न के।
अरूभन्दा पनि दाइ र म सबभन्दा चङ्ग्रङ परेको हो नि त एक दिनले। हामी जस्तो चङ्ग्रङ नपरेको त अरू त कोही होइन होला।
एक दिनले गर्दा
न एसिपिपीमा गइयो, न चाहिँ सिस कमिसन पेमा गइयो, मै गइएन।
म त झन्
एक दिन।